लिक्विड हो। अब हेर नानी बाबु, हामीले याद गरौँ त, यो क्लोरोफर्मलाई केसको लागि युज गर्छौँ? एनास्थेटिक रिएजेन्टको लागि युज गर्छौँ। यसले के गर्छ? मान्छेलाई सेन्टिफ्ल्याट बनाउँछ, बेहोस बनाउँछ, हो किन? It can be used as anesthetic reagent. It can be used as, मैले के लेखेँ? एनास्थेटिक रिएजेन्ट। एनास्थेटिक भनेको यसले के गर्छ? मान्छेलाई बेहोस बनाउँछ। प्योर क्लोरोफर्मलाई मात्र हामीले एनास्थेटिक रिएजेन्टको लागि युज गर्छौँ। हामीले इम्प्योर क्लोरोफर्मलाई चाहिँ सल्भेन्टको रूपमा मात्र युज गर्छौँ भनेर बुझ्न पर्यो। यसरी पढाएँ, एक्जाममा क्वेसन यसरी सोधिदिन सक्छ नि त। के भनेर सोध्न सक्छ भने नानीहरू, अब म तिमीलाई सिकाउनु खोज्दैछु, एकैछिन याद राख। मैले यहाँ के लेखेँ भने याद राख, the nature of hydrogen, याद राख, the nature of hydrogen atom, the nature of hydrogen in chloroform is भन्यो। The nature of hydrogen atom in chloroform is भन्यो। अप्सन ए मा लेखेँ एसिडिक, अप्सन बी मा लेखेँ मैले यहाँ बेसिक, अप्सन सी मा लेखेँ मैले यहाँ न्युट्रल।
सर, यो वाला
मैले के लेखेँ? न्युट्रल लेखेँ, न्युट्रल लेखेँ, न्युट्रल। अप्सन डी मा लेखेँ मैले याद र नन अफ एबोभ, हेर त न्युट्रल एम्फोटेरिक लेखेँ। अर्को मैले के लेखेँ?
ए एसिडिक। सर, यो वाला क्वेसन।
एम्फोटेरिक लेखेँ। अब त the nature of hydrogen atom in chloroform is भन्यो, एसिडिक, बेसिक, न्युट्रल, एम्फोटेरिक। यसमा र यो क्लोरोफर्म भनेको छ, क्लोरोफर्म भनेको हाम्रो के हो? CHCl3 हो। क्लोरोफर्म भनेको हाम्रो के हो रे? CHCl3 हो। यसमा हामी प्लिज कोही पनि कन्फ्युजन नहुने। यहाँ कतिवटा क्लोरिन छ? तिनवटा। क्लोरिन भनेको ह्यालोजन, ह्यालोजन भनेको इलेक्ट्रो नेगेटिभ स्पेसिस, इलेक्ट्रो नेगेटिभ भनेको tendency to attract the electron towards itself. त्यसो यो तिनवटा।
हेलो। क्लास के भयो?
भर्खर क्लोरोफर्मबाट सुरु भएको कि अगाडि नै सुरु भयो कि?
भर्खरै।
भर्खरैबाट हो।
भर्खर सुरु भयो।
यो PM4 हो।
हो, PM4।
यो सरको नेटवर्क गएको हो कि हाम्रो हो?
तिम्रो त ठिक छ एकदम।
सरको गएको हो।
सरस्वती सिंहको माइक अन छ।
आज एपबाट किन नभएको हो? आज एपबाट किन नभएको हो?
आज नेम अपडेट।
आज एप अपडेट भयो त्यही भएर।
कहाँ जानुभयो सर?
Non keratinized.
PM टूमा त टिस्युहरू पढाइ भइरहेको रहेछ त।
यो कुन हो? यो PM2 हो कि PM4 हो यो क्लास?
फोर।
फोर हो दोस्त, फोर।
खोइ त हामीहरूको PM2 मा क्लास भइरहेको थियो, अब 4 मा म कसरी आइहालेँ?
गलत लिङ्कमा आयो दोस्त।
माथिको पासवर्ड हेर दोस्त। छिटो जाऊ है छिटो।
गर्ने के हो? PM2 को लिने क्लास कि PM4 मै बस्ने हो?
सबजना PM
PM फोरमै बस्ने हो।
PM2 join गरिहाल्नु सबभन्दा राम्रो।
केही राम्रो हुन्न, त्यो बिचको टपिक हेरेर केही कामै हुन्न।
त्यही त।
हेलो।
अर्को लिङ्क पठाउनु भयो सरले।
के भएको हो आज? Hello sir.
नरेन्द्र सरलाई खोज्नु पर्यो गाइस।
मेसेज गरेको छु अरे, हेर्नुभयो?
सर आउनुहुन्छ कि आउनुहुन्न अब के थाहा।
त्यहाँ नेट डिस्कनेक्ट हुनु पुगेछ। मलाई सुन्दैछ नानी बाबु?
Yes sir.
कहाँनिरबाट तिमीहरूले मलाई सुनेको थिएनौ भन त?
फर्स्ट क्वेसनबाट सर।
ओके, हेर त, carbon tetrachloride is used as fire extinguisher भनेको छ। यो कार्बन टेट्रा
धेरै माथि सर।
माथि सर, माथि।
ए यहाँबाट?
हजुर हो सर।
ओके, हाम्रो एन्सर के हो? एसिडिक हो कि एनएसमा? बुझेको छ कि बुझेको छैन यो?
नै सर, क्वेसन भनिदिनु त।
फेरि भनिदिनु
क्वेसन मात्रै लेखाउनु भएको छ
The nature of hydrogen atom in chloroform is भनेको छ। यो क्लोरोफर्म हो। हेर, क्लोरोफर्ममा के छ? क्लोरिन छ। क्लोरिन भनेको के भयो? ह्यालोजन भयो। ह्यालोजन भनेको इलेक्ट्रोनेगेटिभ स्पेसिस हो। अब यो तिनवटै क्लोरिनले यसरी कार्बनबाट साइमल्टेनियसली इलेक्ट्रोन तान्दै गयो भने यो कार्बन त गरिब भिखारी हुन्छ, हो कि होइन? हो नि। त्यसो भए यो कार्बनले अब याद राख केबाट इलेक्ट्रोन तान्छ? हाइड्रोजनबाट इलेक्ट्रोन तान्छ। जति सजिलैसँग यो कार्बनले हाइड्रोजनबाट इलेक्ट्रोन तान्छ त्यति नै सजिलैसँग हाम्रो कम्पाउन्डबाट H plus निस्किन्छ। जति सजिलैसँग हाम्रो कम्पाउन्डबाट H plus निस्किन्छ त्यति नै हाम्रो कम्पाउन्ड के हुन्छ? एसिडिक हुन्छ, हो कि होइन नानी बाबु? हो। त्यही भएर हाम्रो एन्सर के? Option A acidic. अब यो क्वेसनको एन्सर बुझ्यौ?
हजुर
बुझ्यौ। अब प्रिपरेसनमा हेर त, मैले के छु then हेर त, बाई the red हेर त, by the reduction of carbon tetrachloride भनेको छ। कार्बन टेट्राक्लोराइडलाई रिडक्सन गर्ने केसको हेल्पबाट? आइरन फिलिङको हेल्पबाट। आइरनको धुलोलाई पानीमा मिसाएको छ भने आइरन फिलिङ भन्ने। अब यो आइरनको धुलोलाई तिमीले के गरेको छौ भन त, आइरनको धुलोलाई यदि तिमीले के गरेको छौ, पानीमा मिसाएको छ भने आइरन फिलिङ भन्ने। यो आइरन फिलिङ भनेको एउटा यस्तो स्पेसिफिक रिड्युसिङ एजेन्ट हो जसले यो कार्बन टेट्राक्लोराइडलाई डाइरेक्ट केसमा कन्भर्ट गरिदिन्छ, क्लोरोफर्ममा कन्भर्ट गरिदिन्छ। क्लोरोफर्ममा HCl मिसिएको छ भने यसलाई हामीले के भन्छौँ? इम्प्योर क्लोरोफर्म भन्छौँ। यो इम्प्योर क्लोरोफर्मलाई चाहिँ हामीले केसको रूपमा मात्र युज गर्न सक्छौँ? सल्भेन्टको रूपमा मात्रै युज गर्न सक्छौँ। अब यो कार्बन टेट्राक्लोराइडलाई हामीले के भन्छौँ? पाइरिन भन्छौँ, हो कि नानी बाबु? यो पाइरिनलाई केसको रूपमा युज गरिन्छ? फायर एक्सटिङ्ग्विसरको रूपमा युज गरिन्छ। फायर एक्सटिङ्ग्विसर भनेको बलिराखेको आगोलाई निभाउने हो। भन न बाबु।
यो क्लोरोफर्मलाई पछि प्युरिफाई गरेर युज गर्न सकिन्छ कि यति इम्प्योर मात्रै हो सधैँ?
इम्प्योर क्लोरोफर्म हामीले प्योर क्लोरोफर्म मैले एकैछिनमा प्रिपेयर गर्दैछु बाबु, एकैछिन। हामीले यो चाहिँ इम्प्योर हो, यो इन्डस्ट्रियल मेथड हो। यो सल्भेन्टको रूपमा युज गर्ने क्लोरोफर्म चाहिँ यसरी प्रिपेयर गरिन्छ। अब हेर, यो कार्बन टेट्राक्लोराइडलाई हामीले के भन्छौँ अरे? पाइरिन भन्छौँ। पाइरिनलाई हामीले के पनि भन्छौँ अरे? फायर एक्सटिङ्ग्विसर पनि भन्छौँ। फायर एक्सटिङ्ग्विसरले के गर्छ? बलिराखेको आगोलाई निभाउँछ। यसले स्पेसल्ली अल्काली मेटलबाट लागेको आगोहरूलाई निभाउने काम गर्छ। यसले अल्काली मेटलबाट लागेको आगोलाई निभाउने काम गर्छ। अब हेर त, अब बलिराखेको आगोलाई निभाउनको लागि जुन केमिकल युज गरिन्छ त्यो केमिकलबाट याद आगो निभाउने भ्यापोर निस्किनुपर्छ, हो कि होइन? आगो निभाउने भ्यापोरलाई कम्बस्टिबल भ्यापोर भनिन्छ कि इनकम्बस्टिबल भ्यापोर भनिन्छ? इनकम्बस्टिबल भ्यापोर भनिन्छ, डाउट नै छैन। त्यही कारणले गर्दाखेरि मैले के लेखेँ? Because it produces incombustible vapour. यसलाई हामीले के भन्नु रे? इनकम्बस्टिबल भ्यापोर। अब बुझ्यौ नानी बाबुहरू?
सर।
ओके, अब हेर है त, अब मैले हेर त हामीले ल्याबमा कसरी क्लोरोफर्म प्रिपरेसन गर्छ त्यसको बारेमा फटाफट हेर नानीलाई फटाफट। भयो।
सर माथि देखाउनु न के पढाइ भएर छ।
भयो सर, भयो भयो।
ओके, अब हेर, मैले तिमीलाई सिकाउनु खोज्दैछु। फ्रम इथाइल अल्कोहल एसिटोन भनेर लेखेँ मैले। के भनेर लेखेँ नानी भने नानी बाबु यहाँ फ्रम अर्को प्रिपरेसनमा फ्रम इथाइल अल्कोहल एसिटोन भनेर लेखेर from ethyl alcohol or acetone भनेर लेखेँ। इथाइल अल्कोहल अर्थात् एसिटोन, यो भनेको ल्याबोरेटरी प्रिपरेसन अफ क्लोरोफर्म हो। ल्याबमा क्लोरोफर्मको प्रिपरेसन गर्दाखेरि सबभन्दा सुरुमा हामीले के बनाएको थियौँ नानी बाबुहरू? ब्लिचिङ पाउडर पेस्ट बनाएको थियौँ।
Powder paste.
ब्लिचिङ पाउडर पेस्ट भनेको चाहिँ यो ब्लिचिङ पाउडर भनेको के हो मलाई बताइदेऊ त ल।
CaOCl।
CaOCl2.
हो, यो ब्लिचिङ पाउडर पेस्ट, यसलाई हेर त CaOCl हेर त ब्लिचिङ पाउडर पेस्ट बनाउनलाई यसलाई हामीले केसँग रियाक्सन गर्ने? वाटर मोलिकुलसँग रियाक्सन गर्ने। अब वाटर मोलिकुलसँग reaction गर्दाखेरि अब यहाँबाट के आउँछ मलाई बताइदिन सक्छ तिमीहरूले?
Water
Calcium hydroxide.
calcium
Calcium hydroxide के आउँछ ल भन त।
chlorine.
Cl2।
हो, क्याल्सियम हाइड्रोक्साइड के आउँछ? क्लोरिन आउँछ।
Chlorine.
अब हेर त यो क्लोरिन भनेको ह्यालोजन, ह्यालोजन भनेको इलेक्ट्रो पोजिटिभ हो कि इलेक्ट्रोनेगेटिभ स्पेसिस हो? इलेक्ट्रोनेगेटिभ स्पेसिस हो।
Negative.
याद र यो इलेक्ट्रोनेगेटिभ स्पेसिस जुन छ, इलेक्ट्रोनेगेटिभ स्पेसिसले केसको रूपमा काम गर्छ?
Negative.
अक्सिडाइजिङ एजेन्टको रूपमा काम गर्छ।
Oxidizing.
तर मैले के लेखेँ भने नानीहरू, it acts as, मैले के लेखेँ? It acts as oxidizing, it acts as मैले के लेख्दैछु यहाँ? अक्सिडाइजिङ एजेन्ट भनेर लेखेँ। It acts as oxidizing agent भनेर लेखेँ। यो भनेको एउटा यस्तो स्पेसिफिक अक्सिडाइजिङ एजेन्ट हो। हामीले यहाँ याद गर्न नानी बाबुहरू, हामीले ल्याबमा क्लोरोफर्मको प्रिपरेसन कसरी गरेका थियौँ भने हेर त फ्रम इथाइल अल्कोहल भनेको छ। इथाइल अल्कोहल भनेको त CH3CH2OH हो नि, CH3CH2OH हो। यसलाई अब हामीले केसँग रियाक्सन गर्ने हो? क्लोरिनसँग रियाक्सन गर्ने हो। यो क्लोरिन भनेको अक्सिडाइजिङ एजेन्ट हो। यो क्लोरिनले के गर्छ? केसलाई अक्सिडाइज गरिदिन्छ? CH2OH लाई अक्सिडाइज गरिदिन्छ। यसले यो CH2OH लाई अक्सिडाइज गर्यो भने अब यो केसमा कन्भर्ट हुन्छ? यो CHO मा कन्भर्ट हुन्छ। याद र यहाँबाट हाम्रो के आयो? अल्डिहाइड आयो। भनेपछि यो क्लोरिनले याद गर प्राइमरी अल्कोहललाई मात्रै अक्सिडाइज गर्छ, यसले कहिल्यै पनि अल्डिहाइड अर्थात् किटोनलाई भने अक्सिडाइज गर्दैन। क्लोरिनले फेरि एकपटक मात्रै अक्सिडाइजिङ एजेन्टको रूपमा काम गरेको हुन्छ। यो भनेको माइल्ड अक्सिडाइजिङ एजेन्ट हो, यसले कम्पाउन्डलाई मात्र एकपटक अक्सिडाइज गर्छ। अब मैले यहाँ के लेखेँ भने यहाँ CH3 यो CHO जुन छ नि, यहाँ मैले फेरि के राखेँ नानी बाबुहरू? क्लोरिन राखेँ। क्लोरिन राखेँ भने अब यो क्लोरिन जुन छ नि नानी, यो क्लोरिन जुन छ नि, अब याद राख यो क्लोरिनले अब के गर्दैन? अक्सिडाइज गर्दैन, CHO लाई अक्सिडाइज गर्दैन। तर यो CHCl3, यो CH3 मा भएको जति सबै हाइड्रोजनलाई केसले रिप्लेस गरिदिन्छ? क्लोरिनले रिप्लेस गरिदिन्छ। यहाँबाट हाम्रो के भन्यो? CHO भन्यो। यो भनेको हाम्रो के हो? क्लोरल हो। यो भनेको हाम्रो के रहेछ नानी बाबुहरू? क्लोरल रहेछ। अब हेर यो क्लोरल जुन छ नि, यो क्लोरल भनेको CCl3 के हो रे? CCl3CH हो। अब हेर त यो क्लोरल हो भनेपछि हेर त सेकेन्ड स्टेपमा चाहिँ यो क्लोरिनले केसको रूपमा काम गरेको देखियो? केसको रूपमा काम गरेको देखियो? क्लोरिनेटिङ एजेन्टको रूपमा काम गरेको देखियो।
Chlorinating agent.
त्यसो मैले के लेख्न सक्छु भने it also मैले यसरी लेख्दैछु हेर, it also acts at, it also acts as, it also acts as chlorinating, it also acts as chlorinating, it also acts as, मैले के लेखेँ? क्लोरिनेटिङ एजेन्ट। यसले केसको रूपमा काम गरेको हुन्छ रे नानी बाबुहरू? क्लोरिनेटिङ एजेन्टको रूपमा काम गरेको हुन्छ। यसमा हामी कन्फ्युजन नहौ। अब मैले यहाँ तिमीलाई सिकाउन खोज्दैछु नि नानी बाबुहरू। अब हेर त, अब बाँकी रह्यो यो क्याल्सियम हाइड्रोक्साइड। यो क्याल्सियम हाइड्रोक्साइडले चाहिँ केसको रूपमा काम गर्छ थाहा छ? हाइड्रोलाइजिङ एजेन्टको रूपमा काम गरेको हुन्छ।
I have access to the entire Stark Global Security Network, including multiple satellites,
किन हल्ला गर्दैछौ?
कसले कसले चाहिँ बन्द गरिहाल,
as well as back doors to all.
बन्द गर त।
Mute गरेको।
It acts as, मैले के लेखेँ? मलाई सुनिरहेको छ नानी बाबुहरू?
Yes sir. हजुर sir.
It acts as मैले के लेखेँ? हाइड्रोलाइजिङ एजेन्ट। को हल्ला गरिराखेको खास?
सर म हेरिरहेको छु, म अब रिमुभ गरिदिन्छु सर, हजुर पढ्दै गर्नु।
ए ल ल, it acts as मैले के लेखेँ? हाइड्रोलाइजिङ एजेन्ट भनेर लेखेँ। अब यसमा एकचोटि हेर न, हाइड्रोलाइजिङ एजेन्ट भनेको छ। यो क्याल्सियम हाइड्रोक्साइड जुन छ नि नानी बाबुहरू, यो क्याल्सियम हाइड्रोक्साइडलाई मैले यसरी लेख्न सक्छु नि है, यसरी लेख्न सक्छु। अब यो दुईवटा ओएच जुन छ नि, यो दुईवटा ओएचलाई लात हान्नको लागि कतिवटा क्लोरल मोलिकुल चाहिन्छ? दुईवटै क्लोरल मोलिकुल चाहिन्छ। अब हेर त, त्यो क्लोरल मोलिकुल भनेको त हाम्रो CCl3 CHO हो नि। CCl3 के हो रे? CHO हो। अब हेर, रियाक्सन त्यतिकै हातमा पक्कै हुँदैन होला, तिमीले हिट त गरिराखेको हुन्छ होला, हो कि होइन? अब यहाँबाट हाम्रो के निस्किनु भयो? CHCl3। अब यहाँबाट हाम्रो के निस्किनु भयो? CHCl3। कतिवटा CHCl3 निस्किनु भयो? दुईवटा CHCl3 निस्किने भयो। मैले CHCl3 निस्काले। अब CHCl3 निस्केपछि के बाँकी रहेछ? एकचोटि त्यो मेन इम्पोर्टेन्ट कुरा हो क्या। अब एकचोटि याद गरेर त नानी बाबु, एकचोटि याद गर यहाँ।
क्याल्सियम फर्मेट।
यसमा हेर, यहाँ के छ? HCOO, HCOO भनेपछि कतिवटा HCO छ? दुईटा। हेर त, दुईटा HCO छ भने HCOO लेखेँ मैले, के लेखेँ?
दुईटा।
होल टू लेखेँ, होल टू लेखेँ।
1 2।
अब हेर, मैले के लेखेँ? CA लेखेँ। यसलाई हामीले क्याल्सियम फर्मेट भन्छ, क्याल्सियम फर्मेट भन्छौँ। हामीले प्लस टूमा यो तरिकाबाट पढेको थियौँ। अब हामीले याद र इन्ट्रान्समा त यो तरिकाबाट पढिने, यति धेरै ल्याङ ल्याङ गरिँदैन। अब हामीले डाइरेक्ट लेख्ने हो क्या। इन्ट्रान्स भनेको त आइडिया पुटिङ एन्सर लुटिङ हो नि त। मैले डाइरेक्ट के लेख्न सक्छु भने नानी बाबुहरू, यदि तिमीले यो इथाइल अल्कोहल जुन छ नि, यदि तिमीले इथाइल अल्कोहल अथवा एसिटोन, एसिटोनको आइयुपिसी नेम थाहा छ तिमीहरूलाई?
Yes sir.
Yes sir.
Formal acetate.
Ethyl alcohol अर्थात् एसिटोनलाई, very good, ethyl alcohol अर्थात् एसिटोनलाई तिमीले के गर्यौ भन त, इथाइल एसिटोनलाई, इथाइल अल्कोहल अर्थात् एसिटोनलाई तिमीले केसँग रियाक्सन गर्यौ?
propane.
यो sir.
Bleaching पाउडरसँग रियाक्सन गर्यौ र फाइनल्ली याद र वाटर मोलिकुलसँग के गर्यौ? हाइड्रोलाइज गर्यौ भने त यहाँबाट हामीले सजिलैसँग के निकाल्न सक्दो रहेछौँ? क्लोरोफर्म निकाल्न सक्दो रहेछौँ नि त। हामीले यति पढ्यो भने भइहाल्यो नि, धेरै चाहिँदै चाहिँदैन नि। तर हामीले के चाहिँ याद गर्नु पर्यो भने एक्जाममा कुन लेभलको क्वेसन सोध्छ त्यो चाहिँ हामीले याद गर्नु पर्यो क्या। जस्तै मैले यसरी लेख्न सक्छु नानीहरू, एक्जाममा यस्तो लेभल क्वेसन सोध्छ, ध्यान देऊ। In the preparation of chloroform, in the preparation of chloroform, याद र bleaching powder, in the preparation of chloroform, bleaching powder acts as, option A मा लेखे oxidizing agent, oxidizing agent. Option B मा लेखे मैले अक्सिडाइजिङ एजेन्ट, अप्सन बी मा लेखे मैले क्लोरिनेटिङ एजेन्ट, क्लोरिनेटिङ एजेन्ट। अप्सन सी मा लेखे मैले हाइड्रोलाइजिङ एजेन्ट, हाइड्रोलाइजिङ एजेन्ट। अप्सन डी मा लेखे अल अफ एबोभ। हाम्रो एन्सर के हुन्छ ल भन?
D number D.
हो, हेर त, यो ब्लिचिङ पाउडरबाट निस्केको क्लोरिनले अक्सिडाइजिङ एजेन्टको रूपमा पनि काम गरेको छ, क्लोरिनेटिङ एजेन्टको रूपमा पनि काम गरिरहेछ, हाइड्रोलाइजिङ एजेन्टको रूपमा पनि काम गरिरहेछ। धेरै सोचिराख्नु परेन। हाम्रो एन्सर के भयो? अल अफ एबोभ भयो। तर हामीले प्योर क्लोरोफर्म चाहिँ कसरी निकाल्छौँ भने, यदि तिमीले यो क्लोरल हो नि, क्लोरल अर्थात् केसलाई भन्नु त, क्लोरल अर्थात् क्लोरल हाइड्रेटलाई, क्लोरल अर्थात् क्लोरल हाइड्रेटलाई तिमीले के गरेको छौ? एक्वस अल्काली सोलुसनसँग डिस्टिलेसन गरेको छौ भने त्यहाँबाट चाहिँ तिमीले के निकाल्न सक्छौ? प्योर क्लोरोफर्म निकाल्न सक्छौ। मैले नोट बनाएर लेख्न सक्छु नानीहरू। यहाँ नोटमा मैले के लेख्न सक्छु भने, यदि तिमीले के भन त क्लोरल, यदि तिमीले मैले के भने क्लोरल अथवा क्लोरल हाइड्रेट, क्लोरल अर्थात् मैले के भने क्लोरल हाइड्रेटलाई, क्लोरल अर्थात् क्लोरल, क्लोरल अर्थात् क्लोरल हाइड्रेटलाई तिमीले केसँग रियाक्सन गरेका छौ? क्लोरल अर्थात् तिमीले क्लोरल हाइड्रेटलाई केसँग रियाक्सन गर्यौ? क्लोरल अर्थात् क्लोरल हाइड्रेटलाई तिमीले Aqueous, याद र aqueous alkali solution, aqueous concentrated alkali solution हो त।
Alkali.
एक्वस कन्सन्ट्रेटेड अल्काली सोलुसन भनेको तिमीले एक्वस फर्मलाई हिट गरे नि कन्सन्ट्रेटेड हुन्छ भनेको।
Aqueous concentrated alkali solution like NaOH लाई तिमीले के गर्यौ? डिस्टिलेसन गर्यौ। यसलाई तिमीले डिस्टिलेसन गर्यौ भने चाहिँ यहाँबाट तिमीले सजिलैसँग के निकाल्छौ? प्योर क्लोरोफर्म निकाल्छौ। के निकाल्छौ रे? प्योर क्लोरोफर्म निकाल्छौ। हो, याद गर नानी बाबु, यो प्योर क्लोरोफर्म जुन छ नि, हो यो प्योर क्लोरोफर्मलाई चाहिँ हामीले केसको रूपमा युज गर्छौँ रे? एनास्थेटिक एजेन्टको रूपमा काम गर्छ, हेर त युज गर्छौँ। मैले के लेख्न सक्छु यहाँ? It can be used as anaesthetic reagent भनेर लेखेँ। मैले के भनेर लेखेको छु यहाँ? It can be used as, it can be used as मैले के लेखेँ? Anaesthetic. It can be used as मैले के लेखेँ? Anaesthetic. It can be used as मैले के लेखेँ? एनास्थेटिक रिएजेन्ट भनेर लेखेँ। यसमा हामी कन्फ्युजन नहुने। हामीलाई एक्जाममा के
सर एसिटोन
के हो सर एनेस्थेटिक रिएजेन्ट भनेको?
क्वेसन
सर एकचोटि सुनिदिनुहोस् न।
एनास्थेटिक भनेको मान्छेलाई बेहोस बनाउने भनेको। हजुर
सर एसिटोनमा पनि अक्सिडेसन गरेर गर्नुपर्छ सर, योमा त अक्सिडेसन थिएन नि सर, तिन स्टेप मात्रै रियाक्सन हुन्थ्यो नि।
याद र यस एकैछिन हाम्रो के हुँदैन, एसिटोन चाहिँ अक्सिडेसनमा जाँदैन, एकैचोटि क्लोरिनेसनमा जान्छ।
हजुर सर, त्यसैले यसलाई कन्फ्युजन।
ओके ओके, अब कन्फ्युजन नहो है त। अब हेर त, तिमीलाई हामीलाई एकचोटि एमबिबिएसमा सोधेको क्वेसन के थियो भने, एमबिबिएसमा के क्वेसन सोधेको थियो भने which of the following is chloral hydrate भनेको थियो क्या। हेर त, पहिला क्लोरलबाट हेर, क्लोरलको फर्मुला के होला भन?
Cl3 CH
CCl3 CH। हेर त, हामीलाई एमबिबिएसमा के सोधेको थियो? Which of the following is chloral hydrate भनेको थियो क्या। क्लोरल हाइड्रेट भनेको थियो र क्लोरल हाइड्रेट भनेको थियो। यो क्लोरल हाइड्रेट भन्ने त हामीले याद, यो क्लोरल हाइड्रेट भनेको छ। यो क्लोरल हाइड्रेटको फर्मुला के हुन्छ थाहा छ? यो चाहिँ याद, क्लोरल हाइड्रेट भनेको CCl3 हो, CHOH को मैले के लेखेँ? होल टू लेखेँ। यो नि हाम्रो के हो? क्लोरल हाइड्रेट हो। यो नि हाम्रो क्लोरल हाइड्रेट हो। जस्तै मैले यहाँ के लेखेँ भने CCl3 CHO dot H2 hydrate भनेको या त क्लोरल भनेको यो हाइड्रेट भनेको वाटर मोलिकुल। यसलाई मैले रिएरेन्ज गरेर यसरी लेख्न सक्दिनँ र CCl3 वा CH। अब हेर न, CH भयो, यो अक्सिजनलाई यता लगेर राखिदियो भने मैले के गर्न सक्छु? CHOH को होल टू H2O2 भइहाल्यो। यो भनेको क्लोरल हाइड्रेट हो। यो याद र, यो भन्नु र यो भन्नु के हो? एउटै कुरा हो। हामी कन्फ्युजन हुने। Which of the following is chloral hydrate भनेर सोधेको थियो, यसमा हामी कन्फ्युजन नहुने नानी बाबुहरू। अब हेर, मैले तिमीहरूलाई सिकाउन खोज्दैछु केमिकल प्रोपर्टिज भनेर। याद गर नानीहरू, मैले सिकाउन खोज्दैछु अब केमिकल प्रोपर्टिज भनेर। केसको केमिकल प्रोपर्टी सिकाउन खोजे मैले? ल भन, केसको केमिकल प्रोपर्टी सिकाउन खोज्दैछु मैले? क्लोरोफर्म।
Chloroform.
क्लोरोफर्मको केमिकल प्रोपर्टिजमा मैले सबभन्दा सुरुमा तिमीलाई के सिकाउन खोज्दैछु थाहा छ? रेडक्सन रियाक्सन। के सबभन्दा सुरुमा मैले लेखेँ रेडक्सन भनेर। केसको रेडक्सन? क्लोरोफर्मको रेडक्सन। यो क्लोरोफर्म भनेको के हो? CHCl3। रेडक्सनको मिनिङ के हुन्छ? Addition of hydrogen. के रहेछ त यो भनेको हाम्रो के रहेछ? रेडक्सनको मिनिङ के हुन्छ? Addition of hydrogen. मैले यसरी लेखेर it is the addition of hydrogen लेखेर एडिसन अफ हाइड्रोजन लेखेँ। अब त हाइड्रोजनको एडिसन गर्ने केसको हेल्पबाट मैले के लेखेँ? जिङ्क एन। मैले के लेखेँ? जिङ्क एन। मैले के लेखेँ? HCl लेखेँ। अर्थात् मैले के लेख्न सक्छु यहाँ? जिङ्क एन H2 लेख्न सक्छु। यो रिडक्सन गर्ने भनेको छ। तिमीले यहीँनिर ध्यान दिने र कहाँनिर ध्यान दिन पर्यो भने तिमीले हेर है नानी बाबुहरू, रिडक्सनमा हेर, यो जिङ्क भनेको मेटल, मेटलको काम रिडक्सन गराउने। मेरो क्वेसन के हो भने वाटर मोलिकुलमा भएको जिङ्कले छिटो रिडक्सन गराउँछ कि HCl मा भएको जिङ्कले छिटो रिडक्सन गराउँछ? कम्पेयर गर।
HCl.
हेर हेर त, यहाँ पनि हाइड्रोजन, यहाँ पनि हाइड्रोजन छ, यहाँ पनि हाइड्रोजन छ।
HCl
यो हाइड्रोजन डिटरमाइनिङ फ्याक्टर नै भएन। डिटरमाइनिङ फ्याक्टर यो अक्सिजन र क्लोरिन रहेछ। यो पनि सेम हो नि त, यो पनि सेम हो नि त।
Oxygen.
हेर त, यो जिङ्क जिङ्क सेम हो, हाइड्रोजन हाइड्रोजन सेम हो। डिफ्रेन्ट के मात्रै छ यहाँ? अक्सिजन र क्लोरिन मात्रै छ। डिटरमाइनिङ फ्याक्टर अक्सिजन र क्लोरिन रहेछ। मलाई बताइदेऊ, अक्सिजन र क्लोरिन मध्ये which one is more electronegative?
Oxygen.
Chlorine.
Oxygen.
Oxygen more electronegative. अब याद र, मोर इलेक्ट्रोनेगेटिभ एटमतिरको जिङ्कले के गर्छ? छिटो रिडक्सन गराउँछ। मोर इलेक्ट्रोनेगेटिभ एटमतिरको जिङ्कले छिटो रिडक्सन गराउँछ भने कम्पेयर गर्दाखेरि लेस इलेक्ट्रोनेगेटिभतिरकोले के गर्छ? ढिलो रिडक्सन गराउँछ। के गर्छ अरे? ढिलो रिडक्सन गराउँछ। यो बुझ्यौ कि बुझेनौ?
बुझे।
बुझेछ यहाँसम्म? ओके, यहाँसम्म बुझ्यौ। अब हेर, अर्को कुरा सिकाउन खोज्दैछु। यहाँसम्म बुझेको हो साँच्चीकै यहाँसम्म बुझेको नि? अर्को कुरा सिकाउन खोज्दैछु, ध्यान दिऊ। अर्को तिमीहरूलाई सिकाउन खोजेको कुरा अर्को छ र मैले यसरी लेखेर के लेखेँ भने नानी बाबुहरू, मैले अब हेर त, यो भनेको मोर एक्टिभ, मोर एक्टिभले कम्प्लिट रिडक्सन गराउँछ। हेर त, यो मोर एक्टिभ हो नि, हेर यसले कम्प्लिट रिडक्सन गराउँछ। मैले तिमीलाई सिकाउन खोज्दैछु, एकैछिन ध्यान दिएर याद र मैले यसरी लेखेँ, यो हाइड्रोजनले याद र यो हेर त, यो जिङ्कले के गर्यो? यो हाइड्रोजनलाई आफूतिर यसरी तान्यो। यो मोर एक्टिभ हो नि त, यो जिङ्क यो मोर एक्टिभ हो। किन? मोर इलेक्ट्रोनेगेटिभ एटमतिरको जिङ्क मोर एक्टिभ हुन्छ। त्यसो भए यो जिङ्कले याद र यो हाइड्रोजनलाई आफूतिर यसरी तानेर ल्यायो भने टोटल कतिवटा हाइड्रोजन भयो यहाँ? एउटा, दुईटा, तिनवटा।
चार।
यो तिनवटा हाइड्रोजनले अब के गर्छ? तिनवटै क्लोरिनलाई लात हान्यो भने, तिनवटा हाइड्रोजनले तिनवटै क्लोरिनलाई लात हान्यो भने अब यहाँबाट हाम्रो के भन्छ? CH4 बन्यो। के बन्यो? मिथेन बन्यो। क्या के बन्यो नानी बाबुहरू? मिथेन बन्यो। अब यहाँ तिमीले चाहेर पनि अरू हाइड्रोजन थप्न सक्छौ?
सकिन्न।
सक्दैनौ। त्यसो यो कम्प्लिट रिडक्सन भयो कि इन्कम्प्लिट रिडक्सन भयो?
कम्प्लिट।
कम्प्लिट।
त्यो भनेको हाम्रो के भयो?
Complete.
कम्प्लिट के भयो? कम्प्लिट रिडक्सन भयो। यो भनेको हाम्रो के हो? कम्प्लिट रिडक्सन भयो। यो भनेको हाम्रो कम्प्लिट रिडक्सन भयो। अब हेर, यो याद र अक्सिजनको कम्पेरिजनमा क्लोरिन लेस के हो भने त एक्टिभ हो। लेस एक्टिभले के गर्छ न त? लेस एक्टिभले के गर्छ? ढिलो रिडक्सन गराउँछ। यो तलको जिङ्क मोर एक्टिभ थियो, हाइड्रोजनलाई तानेर लग्यो। यो माथिको जिङ्क बिचरा सोझो थियो, लाटो थियो, याद र यो हेरेको हेरै भयो। अब योसँग कतिवटा हाइड्रोजन एभाइलेबल छ जम्मा? एउटा हाइड्रोजन एभाइलेबल छ बुझ्नको लागि। अब यो एउटा हाइड्रोजनले एउटा मात्रै क्लोरिनलाई के गर्यो? एउटा मात्रै के गर्यो? क्लोरिनलाई यसरी रिप्लेस गर्यो भने अब यहाँबाट हाम्रो के आउँछ?
CH2
C, याद र यहाँबाट हाम्रो के आउँछ? सी, याद र यहाँबाट हाम्रो के आउँछ? CHCl2। एउटा हाइड्रोजनले एउटा क्लोरिनलाई रिप्लेस गर्यो भने यहाँबाट हाम्रो के आउँछ? CH2Cl2 आउँछ।
CH2.
CH2Cl2 आउँछ। अब हेर, CH2Cl2 आयो, एकैछिन पर CH2Cl2 आयो।
सर तलको मिथेनल फेरि भनिदिनु एकचोटि।
अब मैले तिमीलाई सिकाउन खोज्दैछु, ध्यान दियो। CH2 के आयो? Cl2 आयो। अब मैले यहाँ तिमीलाई सिकाउन खोज्दैछु, याद गर नानी बाबुहरू, यो भनेको हाम्रो के अरे? मिथाइलिन क्लोराइड हो। यो भनेको हाम्रो के अरे? मिथाइलिन क्लोराइड हो। यसलाई हामीले के भन्छ? मिथाइलिन क्लोराइड भन्छौँ। यो कम्प्लिट रिडक्सन भयो कि पार्सियल रिडक्सन भयो त?
Partial.
Partial.
यो भनेको पार्सियल Reduction भयो, पार्सियल रिडक्सन भयो।
Partial.
यदि हामीसँग अरू पनि हाइड्रोजन हुन्थ्यो भने त याद र यो क्लोरिनलाई पनि रिप्लेस गर्न सक्थ्यौँ। त्यही कारणले गर्दाखेरि यो के हो? पार्सियल हाइड्रोलाइसिस भयो। यहाँबाट हामीले के निकाल्न सक्यौँ? मिथाइलिन। यहाँबाट हाम्रो के आएको छ? मिथाइलिन क्लोराइड आएको छ। के आएको छ? मिथाइलिन क्लोराइड आएको छ। यो हामीले याद गर्न पर्यो। एकचोटि फेरि रिपिट गरेँ, एकचोटि फेरि मैले रिपिट गरेँ, याद गर्न नानीहरू। यो भनेको हाम्रो अक्सिजन हो, याद र यो क्लोरिन हो। कुन चाहिँ more electronegative? Oxygen more electronegative. More इलेक्ट्रोनेगेटिभतिरको zinc के हुन्छ? More active. More एक्टिभले complete reduction गराउँछ कम्पेयर गर्दाखेरि। त्यसो यो तिनवटै क्लोरिनलाई हाइड्रोजनले रिप्लेस गरेर CH4 बन्यो। याद र यो क्लोरिन लेस इलेक्ट्रोनेगेटिभ केसको कम्पेरिजनमा? अक्सिजनको कम्पेरिजनमा। त्यसो भए लेस इलेक्ट्रोनेगेटिभतिरको जिङ्क के हुन्छ न त? लेस एक्टिभ हुन्छ। लेस एक्टिभले अब हेर त, यो त के हो? लेस एक्टिभले के गर्छ? पार्सियल रिडक्सन गराउँछ। पार्सियल रिडक्सन गराउँदाखेरि के आउँछ भने सोध्ने CH2Cl2। बुझ्यो कि बुझेनौ?
सर, नेसेन्ट हाइड्रोजन छ भने नम्बर अफ हाइड्रोजन जति पनि होइन र?
बुझेन सर।
के भन्यो रे?
नेसेन्ट हाइड्रोजन छ भने सफिसियन्ट एमाउन्ट अफ हाइड्रोजन छ भन्ने होइन र?
होइन, मैले भनेको बुझ्नको लागि तिमीलाई सिकाएको क्या, यो मोर एक्टिभ र लेस एक्टिभको कन्सेप्ट यसरी सिकाएको। हामीले त जसरी बुझ्ने गरेर पढ्न पर्ने नि त,
डबल पर्छ सर।
ए सर, बुझेँ बुझेँ सर, बुझेँ बुझेँ।
बुझ्यो होइन? ओके, अब हेर है त, अब अर्को मैले तिमीलाई सिकाउन खोज्दैछु, याद र मैले के लेखेँ नि यहाँ रियाक्सन विथ मैले के लेखेँ भने नि यहाँ अर्को प्रिपरेसन अर्को प्रोपर्टिजमा लेखेँ मैले यहाँ रियाक्सन विथ कङ्क HNO3 भनेर लेखेँ। Reaction with conc nitric acid भनेको conc nitric acid, conc nitric acid. अब हामीलाई थाहा छ मैले यहाँ के लेखेँ, क्लोरोफर्म भनेको CHCl3 हो। मैले यहाँ यसरी CHCl3लाई यसरी लेख्न पाउने कि नपाउने? पहिला आउन CHCl3लाई मैले यहाँ यसरी यहाँ स्ट्रक्चरबाट इलिस्ट्रेट गर्न पाउने कि नपाउने?
पाउने सर, पाउने।
पाउने र CHCl3 लेखेँ। अब हेर मैले थोरै हेर त यहाँ रिएरेन्ज गर्न चाहेँ। यो HNO3लाई मैले के लेख्न सक्छु यहाँ? HO मैले के लेख्न सक्छु यहाँ? NO2 लेख्न सक्छु। HO मैले के लेख्न सक्छु? NO2 लेख्न सक्छु। रियाक्सन यत्तिकै हात हाल्नु हुँदैन। अब तिमीले के गर्छौ नानी बाबु? हिट गर्छौ। अब हेर त हिट गर्दाखेरि अब यहाँबाट हामीले सजिलैसँग के निकाल्यौँ? के निस्क्यो भन?
CCl3
के निस्किन्छ यहाँबाट?
H
H2O.
Water.
2O.
हो, यहाँबाट हाम्रो वाटर। अब हेर त यहाँबाट तिमीले यसरी वाटर मोलिकुल निकाल्यो भने के निस्किन्छ भन?
Chloropicric acid.
हो, यहाँबाट यदि तिमीले साँच्चीकै H2O निकालेको हो भने अब यहाँबाट हाम्रो के आउँछ?
यहाँबाट NO2 Cl3
Cl3
CCl3
Chloropicric acid.
NO2.
NO2
CCl3NO2लाई हामीले के भन्छौँ?
chloropicrin
हो, हामीले के भन्छौँ?
War gas.
Chloropicrin भन्छ। यसलाई हामीले के भन्छौँ रे?
Chloropicric acid.
Chloronitrone.
Chloropicrin भन्छौँ,
Yes sir.
Chloropicrin. अब हेर न, क्लोरोपिक्रिन, यसलाई हामीले के भन्छ रे? क्लोरोपिक्रिन भन्छौँ। अब यो भनेको त याद र यो पुलिसहरूले आन्दोलन हुँदाखेरि झडप हुँदाखेरि फाल्ने ग्यास हो क्या। त्यही भएर यसलाई हामीले आन्दोलन हुँदाखेरि झडप हुँदाखेरि फाल्ने ग्यास भएको कारणले वार ग्यास भन्छौँ। पुलिसले आन्दोलन हुँदाखेरि हेर त के हुँदाखेरि भन त, आन्दोलन हुँदाखेरि झडप हुँदाखेरि फाल्ने ग्यास हो यो। यसलाई हामीले के पनि भन्न सक्छौँ? टियर ग्यास पनि भन्न सक्छौँ, टियर ग्यास पनि भन्न सक्छौँ। बुझ्यो? यसलाई हामीले सिम्पली टियर ग्यास मात्रै पनि भन्न सक्छौँ। यसलाई हामीले सिम्पली के मात्रै पनि भन्न सक्छौँ रे? वार ग्यास मात्रै पनि भन्न सक्छौँ। यो हामीले याद गर्नु पर्यो। अर्को मैले यहाँ के लेखेँ भने रियाक्सन विथ मैले के लेखेँ? एसिटोन भनेर लेखेर अर्को मैले यहाँ लेख्दैछु रियाक्सन विथ एसिटोन भनेर लेखेर मैले के लेखेँ? रियाक्सन विथ एसिटोन भनेर लेखेँ। अब हेर त एसिटोन भनेको छ नि, यो भनेको हाम्रो एसिटोन हो क्या, यो भनेको हाम्रो एसिटोन। हेर अब रियाक्सन घोक्दैन हामीले, के हुन्छ यसको पनि हाम्रो के हुन्छ टेक्निक हुन्छ क्या, पढ्ने टेक्निक हुन्छ। हेर यहाँ मैले केसँग रियाक्सन गर्दैछु? क्लोरोफर्मसँग रियाक्सन गर्दैछु। क्लोरोफर्म भनेको के हो रे? CHCl3 हो। हामीले याद र यहाँ सल्भेन्टको रूपमा केसलाई युज गर्न सक्छौँ? NaOH लाई युज गर्न सक्छौँ। यहाँ NaOH use गरेको छ भने यो NaOH ले सल्भेन्टको रूपमा काम गरेको हुन्छ भनेर तिमीले बुझ्नु पर्यो। हामीले नलेख्दा पनि केही फरक परेन। अब हेर हामीलाई के थाहा छ भने यो अक्सिजन इलेक्ट्रोनेगेटिभ हो। अक्सिजन इलेक्ट्रोनेगेटिभ हो भने याद र यो अक्सिजन इलेक्ट्रोनेगेटिभ हो कि होइन? याद र यो माइनस हो। अनि हाइड्रोजन भनेको के हो? क्लोरोफर्ममा भएको हाइड्रोजन एसिडिक हो, एसिडिक हो। एसिडिक हाइड्रोजन भनेको प्लस हाइड्रोजन कि माइनस? Plus hydrogen. जहिले पनि माइनसले के गर्छ? प्लसलाई एट्याक गर्छ। यो अक्सिजनले के गर्यो? यो हाइड्रोजनलाई एट्याक गर्यो। यो हाइड्रोजनलाई एट्याक गरेपछि यहाँ के मात्रै बाँकी बस्छ? याद र यहाँ के मात्रै बाँकी बस्छ त? CCl3 मात्रै त के बाँकी बस्छ? CCl3 बाँकी बस्छ। यो CCl3 ले केसँग दोस्ती गर्छ? याद र यो कार्बनसँग के गर्छ? यसरी दोस्ती गर्छ। यो कार्बनसँग यसरी दोस्ती गर्यो भने मलाई बताइदिनु नानी बाबु, अब यहाँबाट के आउँछ त? यसलाई जोड्दैन तिमीहरू आफूले।
hypnotic
CH3 मैले के लेख्छु यहाँ? CH3 लेखेँ मैले यहाँ। CH3 मैले के लेख्न सक्छु? OH लेखेँ, OH लेखेँ। मैले के लेख्दैछु भन? OH लेखेँ। अब मैले के लेख्दैछु यहाँ?
CCl
CCl3 लेखेँ।
Cl3.
यसलाई हामीले के भन्छौँ?
chloriton
Chloretone.
क्लोरिटोन भन्छ। यसलाई हामीले क्लोरिटोन भन्छौँ।
Chlorine.
याद गर, तिमी डाक्टरका निन्द्रा लागेन भनेर गयो भने डाक्टरले तिमीलाई दिएर पठाउने स्लिपिङ ट्याब्लेट यही हो। यो कुरा हामीले के गर्नु पर्यो?
hypnotic.
याद गर्न पर्यो। याद गर, यो भनेको स्लिप इन्ड्युसिङ ड्रग, निन्द्रा लगाउने औषधि हो। यो भनेको हाम्रो के रहेछ? It is the sleep inducing drug. यो भनेको हाम्रो के रहेछ? स्लिप इन्ड्युसिङ ड्रग हो। अब हेर त, यसलाई हामीले के पनि भन्छौँ भने this sleep inducing drug is also called as, मैले के लेखेँ? हिप्नोटिक। यसलाई हामीले के पनि भन्छौँ भने हिप्नोटिक पनि भन्छ। यसलाई हामीले कन्फ्युजन नहुने, यसलाई हामीले सिम्पली के मात्रै पनि भन्न सक्छौँ भने हिप्नोटिक पनि भन्न सक्छौँ है। यसलाई हामीले के पनि भन्छौँ रे? हिप्नोटिक पनि भन्छौँ। हिप्नोटिक भनेको के रहेछ? स्लिप इन्ड्युसिङ ड्रग रहेछ। यो हामीले याद गर्नु पर्यो। अर्को तिमीलाई सिकाउन खोज्दैछु नानी बाबु मैले राइमर टाइमन रियाक्सन भनेर मैले लेख्दैछु, याद गर।
सर।
हजुर
सर, हामीले त्यो रियाजेन्टको नाम याद गर्नु जरुरी छ?
के सब रियाजेन्ट त सबै याद गर्नै पर्छ नि नानु।
सर, यो राइमर टाइममा फिनोलको रियाक्सन हो सर।
यस सर, स्यालिसाल्डिहाइड होइन, विथ फिनल।
हजुर राइमर टाइमन रियाक्सन भनेको याद गर, त्यो भनेको हाम्रो के हो त? त्यहाँबाट हाम्रो स्यालिसाइलेट आउँछ।
स्यालिसाल्डिहाइड।
मैले के लेखेँ? राइमर टाइमन रियाक्सन भनेर लेखेँ। अब यसमा हेर, यो राइमर टाइमन रियाक्सनमा मैले तिमीलाई बताउन खोज्दैछु नानी बाबुहरू, यो भनेको एक्चुअली फिनोल र क्लोरोफर्मले देखाउने रियाक्सन हो।
सर, यो सबै पढिसकेको छौँ।
कसले देखाउने रियाक्सन हो रे? फिनोल र क्लोरोफर्मले देखाउने रियाक्सन हो भनेर हामीले बुझ्न परेर। यहाँ हाम्रो फिनोल हेर, बेन्जिनमा OH ग्रुप टाँसिएको छ भने त्यसलाई फिनोल भन्ने। यसलाई केसँग रियाक्सन गर्ने? क्लोरोफर्मसँग रियाक्सन गर्ने, CHCl3। क्लोरोफर्मसँग रियाक्सन गर्ने केसको प्रेजेन्समा?
NaOH।
याद हामीले Aqueous NaOH को प्रेजेन्समा हामीले के गर्ने?
60 to 70।
रियाक्सन गर्ने। याद र यसलाई हामीले के गरेको हुन्छ? 60 to 70 degree सेल्सियसमा हिट गर्ने। याद र यो भनेको स्ट्यान्डर्ड कन्डिसन हो। कुनै कुनै बुकमा 6 याद र 70 to 80 पनि लेखेको छ, तर स्ट्यान्डर्ड टेम्परेचर भनेको के हो? 60 to 70 degree Celsius हो। अब हेर त, फिनोललाई केसँग रियाक्सन गरेर क्लोरोफर्म, फिनोललाई केसँग रियाक्सन गरेर क्लोरोफर्मसँग रियाक्सन गरेर स्यालिसाइलेट निकाल्ने रियाक्सनलाई हामीले के भनेको हुन्छ ल भन? राइमर टाइमन रियाक्सन भन्छौँ। अब तिमीलाई थाहा छ होला नि त, यो स्यालिसाइल्डिहाइड भनेको के हो ल भन त। याद र यो याद त, यो OH को मैले अर्थो पोजिसनमा के राखेँ? CH राखेँ। यहाँबाट हाम्रो के आउँछ? प्लस हामीले साइड प्रोडक्ट लेख्नु पर्दैन, साइड प्रोडक्ट आउँछ, के आउँछ यहाँबाट हाम्रो साइड प्रोडक्ट के आउँछ ल भन? NaCl आउँछ। के आउँछ त?
NaCl।
NaCl आउँछ। यो साइड प्रोडक्ट हामीले नलेख्दा पनि केही फरक पर्दैन।
RNA।
यसलाई हामीले सिम्पली के भन्ने अरे? स्याली मैले के भने साइल्डिहाइड। मैले यसलाई सिम्पली के भने? स्यालिसाइल्डिहाइड भने, स्यालिसाइल्डिहाइड भने। अब हामीले याद र फिनोललाई क्लोरोफर्मसँग रियाक्सन गरेर स्यालिसाइल्डिहाइड निकाल्ने रियाक्सनलाई हामीले के भन्छौँ अरे? राइमर टाइमन रियाक्सन भन्छौँ।
Sir, IUPAC name पनि भन्छ।
याद गर, यो राइमर टाइमन रियाक्सन जुन छ नि, राइमर टाइमन रियाक्सनको इन्टरमिडिएट के हो भनेर सोधिन्छ। What is the intermediate or electrophile for Reimer Tiemann reaction भन्दैला। राइमर टाइमन रियाक्सनको लागि इन्टरमिडिएट अथवा इलेक्ट्रोफाइल भन्नाले केसलाई चिनिन्छ भनेर सोधिने हाम्रो एन्सर के हुन्छ ल भन त नानी बाबु?
Benzyne. Benzyne.
बेन्जिनको उपरमा ओना ONA।
याद र त होइन, इन्टरमिडिएट भनेको याद र त यो CCl2, यसलाई हामीले के भन्छ? डाइक्लोरोकार्बिन भन्छौँ। यही कुरा पछि मैले तिमीलाई रियाक्सन मेकानिजम पढाउँदाखेरि सिकाउने छु। डाइक्लोरोकार्बिन भन्छ हेर, डाइक्लोरो के भन्छ यसलाई हामीले सिम्पली कार्बिन भन्छौँ। कार्बिन भनेको के हो भने यदि कार्बनको अगाडि दुईवटा अनबन्डेड इलेक्ट्रोन बसेको छ भने त्यसलाई हामीले के भन्ने हो? हामीले के भन्ने? कार्बिन भन्ने हो। कार्बनको अगाडि दुईवटा अनबन्डेड इलेक्ट्रोन छ भने त्यसलाई हामीले के भन्ने रे? कार्बिन भन्ने हो। अब हेर त यहाँ कतिवटा क्लोरिन छ? दुईटा क्लोरिन छ भने त्यसलाई हामीले के भन्ने रे? डाइक्लोरोकार्बिन भन्ने हो। यसलाई हामीले सिम्पली के भन्छौँ रे नानी बाबु? डाइक्लोरोकार्बिन भनेको हुन्छौँ। ओके, अब भन नानु,
सर। सर, एकचोटि यो इन्टरमिडिएटको मिनिङ फेरि भनिदिनु न।
इन्टरमिडिएट भनेको प्रोडक्ट बन्नुभन्दा अगाडिको स्टेप क्या, यो प्रोडक्ट कसरी बन्छ भनेको, या त यो बन्नुभन्दा अगाडि चाहिँ हाम्रो के बनेको हुन्छ? यो डाइक्लोरोकार्बिन बनेको हुन्छ भनेको।
सर, इन्टरमिडिएट रियाक्सन हेराउने कि नहेराउने?
त्यो मेकानिजम नचाहिने कारणले मैले हजुर
यो इन्टरमिडिएट रियाक्सन गर्दा हेराउने कि नहेराउने?
यो त हामीले इन्टरमिडिएट त सोध्छ तिमीलाई, या त यो डाइक्लोरोकार्बिन केसको इन्टरमिडिएट हो भनेर सोधिदिन्छ क्या हामीलाई एक्जाममा, अर्थात् what is the intermediate for Reimer Tiemann reaction भनेर सोध्छ।
यसरी सोध्छु sir.
अब हेर त यहाँबाट अर्को हामीलाई एक्जाममा सोध्न सक्ने अर्को लेभलको क्वेसन के हो भने नानी बाबुहरू, यसरी मैले क्वेसन लेखेर तिमीहरूले मलाई एन्सर बताउनु पर्ने हुन्छ। अब यसको तिमीहरूले मलाई के गर्नुपर्ने हुन्छ? अब एन्सर यसरी बताउनु पर्ने हुन्छ। मैले के लेखेँ? OH भनेर लेखेँ। या त यसलाई मैले केसँग रियाक्सन गर्दैछु भने CCl4 सँग रियाक्सन गर्दैछु।
Salicylic acid.
केसको प्रेजेन्समा रियाक्सन गरेँ भने मैले यहाँ एक्वाइस NaOH को प्रेजेन्समा। अब हेर, यसलाई पनि तिमीले के गरेको छौ? हिट गरेको छौ। यहाँबाट के प्रोडक्ट आउँछ? अप्सन एमा लेखेँ मैले।
स्यालिसाइलिक।
ओके, यहाँ त मैले यसरी लेख्दैछु, हेर हाम्रो के आउँछ भने मैले तिमीलाई बताउन खोज्दैछु। यहाँ मैले याद र सुरुमा के लेखेँ भने यहाँ क्लोरोस्यालिसाइल्डिहाइड लेखेँ। यानि हाम्रो के रहेछ? क्लोरोस्यालिसाइल्डिहाइड लेखेँ मैले यहाँ, क्लोरोस्यालिसाइल्डिहाइड। अप्सन बीमा मैले लेखेँ क्लोरोस्यालिसाइक्लिक एसिड लेखेर, क्लोरोस्यालिसाइक्लिक एसिड, क्लोरोस्यालिसाइक्लिक एसिड हेर, क्लोरोस्यालिसाइक्लिक एसिड। मलाई तिमीहरूले रिजन पनि भन्न पर्ने हुन्छ, एन्सर त यो किन एन्सर भयो भनेर। अर्को अप्सन सीमा लेख्दैछु मैले, सिम्पली मैले स्यालिसाइक्लिक एसिड मात्र लेखेँ। मैले स्यालिसाइक्लिक एसिड मात्र लेखेँ। अप्सन डीमा लेख्दैछु मैले। यहाँ मैले सिम्पली के लेखेँ? स्यालिसाइल्डिहाइड मात्र लेखेँ। मैले सिम्पली के लेखेँ? स्यालिसाइल्डिहाइड मात्र लेखेँ। अब यहाँबाट मैले के आउँछ?
ए नत्र बी सर।
अब हेर यहाँ
अप्सन सी।
थोरै क्लोरिन छ CCl4 को कम्पेरिजनमा, थोरै क्लोरिनले थोरै अक्सिडाइज गर्यो। CHCl3 को कम्पेरिजनमा CCl4 मा धेरै क्लोरिन छ, धेरै क्लोरिनले अक्सिडाइज गर्यो यो CHO केसमा कन्भर्ट हुन्छ? COOH मा कन्भर्ट हुन्छ। त्यो पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि हाम्रो एन्सर के भयो? अप्सन सी भयो। हाम्रो एन्सर के भयो अरे? अप्सन सी भयो। यसमा हामी कन्फ्युजन हुने। यो अप्सन सी लाई हामीले के भनेको हुन्छ? सिम्पली
अर्थोस्यालिसाइलिक एसिड।
हामीले यसलाई सिम्पली के भन्ने?
किन भयो सर?
हामीले स्यालिसाइक्लिक एसिड भन्ने, अर्थो हाइड्रोक्सी बेन्जोइक एसिड हो क्या यो भनेको, स्यालिसाइक्लिक एसिड भन्यो। यसलाई हामीले सिम्पली के भन्यो? स्यालिसाइक्लिक एसिड भन्यो। यसमा पनि हामी कन्फ्युजन नहुने।
सर तर त्यो क्वेसन अनुसार त त्यसलाई एकचोटि एसिडिफिकेसन पनि गर्नुपर्छ नि त।
सर किन भयो भन्नु नि?
होइन, हामीले होइन, मैले के चाहिँ डाइरेक्ट लेखिदिएको, हामीले एकदम मात्रै यसरी क्वेसन आउँछ नि त, एसिडिफिकेसन त गर्न परिहाल्यो नि कार्बोक्सिलिक एसिड निकाल्नलाई त।
Hello sir.
Without एसिडिफिकेसन त कसरी आउँछ र? आउँदै आउँदैन नि, बुझ्यौ?
सर।
हजुर।
हजुर हजुर।
यो साली साई भन्ने कस्तोमा प्रिफिक्स आउँछ?
बुझेँ सर।
के भनेर बाबु?
साली साइक्लिक भन्ने नि साली कस्तोमा प्रिफिक्स आउँछ?
होइन, यो यसमा यसमा यसलाई नै प्रिफिक्स भन्न त कहाँ मिल्यो र? यसलाई चाहिँ हामीले के भन्न मिल्छ भने या त अर्थो हाइड्रोक्सी बेन्जोइक एसिड भन्न मिल्यो क्या, अथवा टु हाइड्रोक्सी बेन्जोइक एसिड भन्न मिल्यो। यो भनेको हाम्रो के अर्थो पोजिसनमा के छ?
यो कमन नेम हो।
अर्थो हाइड्रोक्सी के भन्ने हो? बेन्जोइक एसिड भन्ने हो, अर्थो हाइड्रोक्सी बेन्जोइक एसिड।
यो कमन नेम हो सर।
यो स्यालिसाइक्लिक एसिड चाहिँ कमन नेम हो।
सबै सम्झिन पर्छ यिनको।
सम्झिनै पर्छ। यो त के अरे सुपर डुपर हिट कम्पाउन्ड हो नि त, बुझ्यो? यो एस्पेरिनहरू बनाउनुको लागि यही युज गरिन्छ, स्यालोलहरू बनाउनुको लागि युज गरिन्छ, हो कि होइन?
हो सर।
ओके, अब हेर त, यो मिथाइल स्यालिसाइलेटहरू, फिनाइल स्यालिसाइलेटहरू बनाउन हामीले के गरेको हुन्छौँ? हामीले यो युज ल, अब यहाँसम्म कन्फ्युजन छ र?
छैन सर।
ल, अब याद त, यो डाइक्लोरोकार्बिन कुन कुन कम्पाउन्डको लागि इन्टरमिडिएट हो थाहा छ? नोट भनेर लेखेँ मैले यहाँ, याद र डाइक्लोरोकार्बिन is मैले यसरी लेखेँ, मैले यसरी लेख्दैछु, ध्यान देऊ। डाइक्लोरोकार्बिन जुन छ नि, यो डाइक्लोरोकार्बिन भनेको याद र यो के कसको लागि इन्टरमिडिएट हो थाहा छ? डाइक्लोरोकार्बिन भनेको it is the intermediate for के कसको लागि इन्टरमिडिएट हो? एउटा Reimer Tiemann reaction, intermediate for Reimer Tiemann reaction, एउटा राइमर टाइमन रियाक्सनको लागि इन्टरमिडिएट हो, अर्को भनेको हाम्रो केसको लागि इन्टरमिडिएट हो थाहा छ? यो भनेको एउटा राइमर टाइमन रियाक्सनको लागि इन्टरमिडिएट हो, अर्को भनेको याद गर नानी बाबुहरू हो, अर्को भनेको हाम्रो कार्बाइलेमाइन रियाक्सनको लागि पनि इन्टरमिडिएट यही हुन्छ र याद र कार्बाइल हाम्रो लेभलमा चाहिने यही दुईटा र कार्बाइलेमाइन रियाक्सन मैले भोलिको लेक्चरमा सिकाउने छु। कार्बाइलेमाइन रियाक्सन र राइमर टाइमन रियाक्सनको लागि इन्टरमिडिएट चाहिँ के हो? डाइक्लोरोकार्बिन हो भनेर हामीले याद गर्न पर्यो, बुझ्न पर्यो। के छ आजको लेक्चरमा यहाँसम्म तिमीलाई सोध्न मन लागेको?
सर यो क्वेसन जुन दिनुभएको थियो यो त modified form of Reimer Tiemann reaction हो नि।
यो त modification of Reimer Tiemann reaction हो।
एकचोटि फर्स्ट कसरी यो बन्यो?
भन न।
सर यसको फर्स्ट प्रोपर्टी हेरिदिनु।
इन्टरमिडिएट छ नि त्यो डाइक्लोरोकार्बिन, त्यो कसरी यसमा बन्यो अलि एकचोटि भनिदिनु न त्यसको बारेमा।
ल यता हेर, मैले सर्टकटमा भने तिमीहरूलाई अलिकति सजिलो होस् भनेर एकदमै चोर आइडियाबाट सिकाउँदैछु। हेर यो यसमा हामीले के गरौँ भने यहाँ केही छैन भने के छैन त? हाइड्रोजन छ, हो कि नानी बाबुहरू?
सर।
यस।
हो नि, हाइड्रोजन छ होइन, हाइड्रोजन छ। अब यहाँ हाइड्रोजन छ, अब क्लोरोफर्ममा भएको यहाँ हाइड्रोजन छ भने मैले के गर्न सक्छु? यो CHCl तिर मैले CHCl2 हेर त यसरी Cl लेख्न पाउने कि नपाउने?
पाउने।
पाउने।
यहाँबाट यसरी HCl निस्कियो भने, HCl निस्कियो भने बेन्जिन रिङमा के टाँसिन्छ? CHCl2। अब यसलाई तिमीले एक्वस NaOH सँग रियाक्सन गर्यो भने अब याद र त्यो याद र OH ले के गर्छ? यो क्लोरिनलाई हटाइदिएर के आउँछ? OH OH आउँछ। अब हेर यो एउटै कार्बनमा दुईवटा OH ग्रुप छ भने के हुन्छ? त्यो हाइली अनस्टेबल हुन्छ। अब यहाँबाट अब के निस्किन्छ? वाटर मोलिकुल निस्किन्छ। अब के बाँकी रह्यो यहाँ? CHO बाँकी रह्यो कि रहेन? रह्यो। हो, यसरी आएको, बुझ्यौ न?
यो सोधेको होइन, त्यो इन्टरमिडिएट प्रोडक्ट डाइक्लोरोकार्बिन भनेको त्यो सोधेको।
डाइक्लोरोकार्बिन भनेको यहीँबाट आएको क्या, डाइक्लोरोकार्बिन भनेको CCl2 भनेको यहीँबाट आएको हो क्या। तिमीलाई यसको मेकानिजमै चाहिएको हो र?
हो सर, हो।
ल यसको मेकानिजम चाहिएको नि तिमीले मलाई अब आज भ्याउँदैन, अलिकति थोरै लेन्दी छ, भोलि तिमीले के मलाई सम्झाउ भने हेर त सर हामीलाई एकचोटि त्यो राइमर टाइमन रियाक्सनको अर्थात् के अरे कार्बाइलेमाइन रियाक्सनको एकचोटि हामीलाई रियाक्सन मेकानिजम सिकाइदिनु न भन, म तिमीहरूलाई के गरिदिन्छु त्यहाँ मेकानिजम सिकाइदिन्छु त्यहाँ, त्यो एउटा मात्रै है त।
सर एउटा कुरो
भन न, भन त फास्ट त, म अर्को क्लासमा छिर्ने बेला भयो।
क्लोरोमिथेन या आयोडोमिथेनबाट डाइरेक्ट इथिन बनाउन सकिन्छ सर?
के रे?
क्लोरोमिथेन या आयोडोमिथेन हुन्छ नि, योबाट डाइरेक्ट इथिन बनाउन के?
क्लोरोमिथेन भनेको क्लोरोफर्म आइडोफर्म होइन, अर्कै भनेको तिमीले इथिन भनेको?
हजुर, क्लोरोमिथेनबाट डाइरेक्ट इथिन बनाउन।
क्लोरोमिथेनबाट होइन, एक स्टेपमा त आउँदैन, डाइरेक्ट त कहाँ आउँछ त नि, आउँदैन नि।
त्यो दुई स्टेपै हो सर गर्ने?
दुई स्टेपै गर्छ।
सर एकचोटि फर्स्टदेखिबाट देखाइदिनु आजको।
सर हामीले सेकेन्ड पिरियड चाहिँ यही जुमदेखि लिने हो?